कि अहिलेको घडीमा सिक्किममा धेरै मुद्दाहरू आइरहेको छ, ठुला ठुला मुद्दाहरू आइरहेको छ। सँगसँगै त्यो मुद्दाहरूलाई हामीले एड्रेस गर्ने हुँदाखेरि विभिन्न राजनीतिक पार्टीहरूले अहिले त्यसलाई एड्रेस गरिरहेका छन्। ती ठुल्ठुला मुद्दाहरूलाई एड्रेस गर्ने होडबाजीमा साना साना मुद्दाहरू जसले गर्दाखेरि खटी खाने, जति पनि खटी खाने मजदुरी गरेर आफ्नो 10 लङ्ग्रा ख्याएर होइन, पसिना बगाएर आफ्नो पसिनामा भरोसा गर्ने श्रमजीवी मजदुरहरूको कतिवटा इस्युहरूलाई साइडलाइन गरिएको जस्तो हामीले महसुस गरेका छौँ। यद्यपि ती ठुल्ठुला मुद्दाहरूमा हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट एमएन दाहाल सरले यसमा बादमा एड्रेस गर्नुहुनेछ। र पत्रकार साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु कि अहिलेको वर्तमान एसकेएम सरकारले जो माननीय मुख्यमन्त्री गोले साहबले सरकार हाँकिरहनु भएको छ, 6 वर्ष टेकेको छ, यहाँहरू जान्नुहुन्छ। र उहाँहरूले एउटा कानुन ल्याए। त्यो कानुन चाहिँ के थियो भन्दाखेरि मिनिमम वेजेस एक्ट, जुन चाहिँ 14 सेप्टेम्बर 2022 मा उहाँहरूले ल्याएको, यो कानुन ल्याएको। र यो कानुन ल्यायो उहाँहरूले, यसमा हाम्रो आपत्ति छैन, यसमा हाम्रो आपत्ति छैन। हुन त उहाँहरूको घोषणापत्र तपाईँहरूले हेर्नुभयो भने मजदुरहरूको लागि उहाँहरूले यति बेसी उहाँहरूले घोषणा गर्नुभएको छ, यो दिन्छु त्यो दिन्छु, के चाहिँ गर्दिनँ भनेर उहाँहरूले भन्नुभएको छैन होला, आकाशको तारा झारिदिन्छु भन्ने खालको उहाँहरूले घोषणापत्रमा उहाँहरूले लेख्नुभएको छ। तर उहाँ सँगसँगै उहाँहरूले यहाँसम्म पनि लेख्नुभएको छ कि कम्तीमा पनि मजदुरी गरी खाने निम्न तहको जो यो आधुनिक विश्वको यो संसारको निर्माताहरू हुनुहुन्छ मजदुर साथीहरू, उहाँहरूलाई कम्तीमा पनि हामी 20,000 दिन्छौँ भनेर उहाँहरूले किटान गर्नुभएको थियो। र एसडिएफ पार्टीले तपाईँहरूले कति ताल कभर गर्नुभएको छ, हामीले बार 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 यो मुद्दा उठाउँदा उठाउँदा उहाँहरूले अन्तत गएर 14 सेप्टेम्बर 2022 को दिन मिनिमम वेजेस एक्ट ल्याएर 15,000 उहाँहरूले स्यालेरी बनायो। यसमा हाम्रो स्वागत छ। यसलाई हामीले हुन त यो सानो रकम हो, यसले खटी खाने मजदुर, हाम्रो मजदुरी गरी खाने लेबर साथीभाइहरूको जति पनि सिक्किममा हुनुहुन्छ उहाँहरूको दैनिक यसले भरपाई हुन सक्दैन यति 15,000 स्यालेरी। तथापि हामी यसलाई स्वागत गरेका थियौँ र अहिले पनि हामी त्यही अडानमा छौँ। र हेर्नुहोस्, उहाँहरूले त्यो कानुन ल्याइसकेर एक वर्षसम्म कम्पनीमा उहाँहरूले लागू गरे त्यो 15,000 स्यालेरी। तर एक वर्षसम्म जति पनि यो सरकारी विभागमा काम गर्नेहरू छन् जसले 9,000 स्यालेरी खाइरहेको थिए, उहाँहरूको लागि त्यो 15,000 स्यालेरी उहाँहरूले दिन सक्नु भएन, उहाँहरूले दिन सक्नु भएन। कतिजनाले अहिले हामीले हेऱ्यौँ भने सिक्किममा हेऱ्यौँ भने अझै पनि उहाँहरूले 9,000 नै स्यालेरी खाइरहेको स्थिति छ, 9,000 स्यालेरी खाइरहेको स्थिति छ। र हाम्रो एसडिएफ पार्टीको माग, हाम्रो एसडिएफ पार्टीको अडान पहिला पनि हामी के भन्दै थियौँ भन्दाखेरि जतिले पनि स्यालेरी 9,000 अहिले खाइरहेको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो सरकारको विभागले जो यो सम्बन्धित विभाग छ उहाँले 15,000 झट्टभन्दा झट्ट यो स्यालेरी उहाँहरूलाई महिनाको दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र सँगसँगैमा जतिले पनि यो 14 सेप्टेम्बर 2022 देखि एक वर्षभित्रमा जो जसले पनि 15,000 स्यालेरी पाएन उहाँहरूको एरियर पनि दिनुपर्छ भन्ने हामीले पहिला पनि माग गरेका थियौँ, अहिले पनि माग गर्छौँ। र अहिले 9,000 खाँदै गरेको सरकारी कर्मचारीहरूलाई उहाँहरूलाई एरियरसँग उहाँहरूको वेतन, उहाँहरूको स्यालेरी झट्ट दिनुपर्छ भन्ने एसडिएफ पार्टी माग गर्दछ। र हेर्नुहोस्, हामीले सुन्नमा आएका छौँ, हामीले सुन्नमा अहिले पनि आइरहेका छौँ कि LDC, peon, office assistant, anganwadi, ASHA, चौकीदार, सुपरभाइजर यस्ता कर्मचारीहरूको अहिले पनि 9,000 आइरहेको छ, स्यालेरीहरू आइरहेको छ। हामी त सिक्किमभरि हामी घुमिरहेका छौँ, हामीले गर्नुपर्ने काम गरिरहेका छौँ। कतिजना यो मैले अहिले नाम जो जसको पोस्टको नामहरूले उहाँहरूको अझै पनि स्यालेरी 9,000 नै खाइरहेको उहाँहरूको स्थिति छ। र यसलाई पनि सिक्किम सरकारले यसलाई पनि संज्ञानमा लिएर उहाँहरूको पनि झट्टभन्दा झट्ट मिनिमम वेजेस एक्टको तहत 15,000 स्यालेरी उहाँहरूलाई पनि दिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। र अर्को सँगसँगैमा हेऱ्यौँ भने यो कम्पेन्सनेट एउटा जुन चाहिँ कसैको मृत्यु बापत त्यो मृत्यु भइसकेपछि उसको बदलीमा जुन चाहिँ काममा सरकारी नोकरीमा लगाइन्छ र उहाँहरूको पनि स्यालेरी हेऱ्यौँ भने अहिले 9,000 खाइरहेको यस्तो खालको कुराहरू सिक्किमबाट हामीलाई आइरहेको छ, कम्प्लेनहरू आइरहेको छ। र यसमा पनि सिक्किम सरकारले झट्टभन्दा झट्ट जति जसको बदलीमा उहाँ काममा लागेको छ उहाँ त्यो खस्ने मान्छेले जो मृतकको जति स्यालेरी थियो त्यति नै स्यालेरी झट्टभन्दा झट्ट सिक्किम सरकारले दिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। यहाँहरूलाई याद छ कि एसडिएफ पार्टीले नै यो कम्पेन्सनेट जुन चाहिँ ग्राउन्डमा नोकरी दिने व्यवस्था यसलाई स्थापित गर्ने एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबको नेतृत्वमा त्यति बेला बनाइएको तपाईँहरू जान्नुहुन्छ। र हेर्नुहोस्, अहिले मैले तपाईँलाई भने यति बेसी मुद्दा, यति बेसी यो श्रमिकहरूको, मजदुरहरूको यति बेसी मुद्दाहरू आइरहेको छ र अहिले हामीले हेऱ्यौँ भने यो मुद्दाहरू कहीँबाट पनि हामीले उठेका देखेका छैनौँ। र कसै यो दुःख झेलेर बसिरहेको छ, समस्या झेलेर बसिरहेको छ, अन्याय र अत्याचार सहेर बसिरहेको छ, तर पनि मजदुरहरू चुइँ बोल्न सकेको छैन, चुइँ पनि गर्न सकेको छैन। हामीलाई फोनहरू आउँछ, हामीलाई खबरहरू आउँछ र यसले के दर्शाउँछ भन्दाखेरि सिक्किममा अहिले प्रजातन्त्र नभएको, सिक्किममा प्रजातन्त्र नभएको, यहाँ सिक्किममा चाहिँ भएको मजदुरहरूलाई, श्रमिकहरूलाई, लेबरहरूलाई दास जस्तो ट्रिटमेन्ट अहिलेको एसकेएम सरकारले गरिरहेको यहाँबाट स्पष्ट हुन्छ। तर यहाँ यसै भिडियो मार्फत म भन्न चाहन्छु, जति पनि खटी खाने श्रमिक मजदुर हाम्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू किञ्चित पनि तपाईँहरू नडराउनु होला, तपाईँहरू किञ्चित पनि नडराउनु होला। तपाईँहरूको लागि हामी लड्नेछौँ। तपाईँहरूको समस्याको लागि जब हामी 93 सालमा जब एसडिएफ पार्टी विपक्षमा थियो त्यति बेला पनि तपाईँहरूको बलबुतामा हामी सरकारमा आएका हौँ र तपाईँहरूले झेलेको समस्या तपाईँहरूको पछाडि एसडिएफ पार्टी हिमाल जस्तै खडा छ भनेर म तपाईँहरूलाई आश्वासन पनि दिन चाहन्छु। र अलिकति सन्दर्भलाई बदल्यौँ र अब मुख्य कुरामा म आउन चाहन्छु। अहिले हामीले सिक्किममा हामी घुमिरहेका छौँ र सिक्किममा घुम्दाखेरि हामीले धेरै गुनासोहरू सुन्यौँ। खास गरेर यो पिडब्ल्युडी जति पनि लेबरहरू छन् उहाँहरूको गुनासो हामीले सुन्यौँ। उहाँहरूको गुनासो के छ भन्दाखेरि जब एसडिएफ पार्टी सरकारमा थियो उहाँहरूको काम के हुन्छ भन्दाखेरि रोडमा काम गर्ने, रोडमा भएको त्यो एनिमलको पट्टीहरू सफा गर्ने, कोही बेला मान्छेकै पनि हुन्छ आछीहरू सफा गर्ने, होइन, यो जुन चाहिँ 10वटा नङ्ग्रा छ त्यसले नै टिपेर फाल्नुपर्ने, होइन, त्यस्तो आछीहरू बटुल्नुपर्ने ताकि त्यो रोडमा चाहिँ सिक्किम सरकारको भिआइपीहरू राम्रोसँगले गुड्न सकोस्, ताकि त्यहाँनिर चाहिँ एउटा राम्रो खालको ब्युटिफिकेसन हुन सकोस् भनेर ती पिडब्ल्युडी लेबरहरूले त्यसरी कामहरू गरिरहेका छन्। तर हामीलाई के गुनासो, हाम्रो पक्षमा एसडिएफ पार्टीकोमा के गुनासो आएको छ भन्दाखेरि जब एसकेएम पार्टी 19मा उहाँहरूले सत्ता सम्हाले त्यहाँदेखि उता हामीले सुनेका छौँ त्यहाँनिर चाहिने, जस्तै त्यहाँनिर चाहिने बेल्चाको व्यवस्था, रम्बाको व्यवस्था, अब सामान्य भाषामा भन्नु हो भने ठेलुवा गाडी, तपाईँको कुट्टेहरू, होइन, झाडुहरू, रम्बाहरू, कोदालोहरू, काँटाहरू, यस्तो बुनियादी कुराहरू जुन चाहिँ त्यही रोड ब्युटिफिकेसनको लागि जहाँनिर मुख्यमन्त्रीको गाडी दौडिन्छ, जहाँ एमएलएको गाडी दौडिन्छ, जहाँ मन्त्रीको गाडी दौडिन्छ, जहाँनिर तपाईँको चेयरम्यानको गाडी दौडिन्छ, जहाँ ठुल्ठुलो अफसरहरूको गाडी दौडिन्छ, त्यो रोड सफा गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो बुनियादी कुराहरू पनि उपलब्ध गराइएको छैन भन्ने हाम्रोमा गुनासो आएको छ। यहाँसम्म पनि भनेको छ कि पिडब्ल्युडीमा काम गर्ने हाम्रो कर्मचारीहरूले कि ती सामानहरू जति पनि मैले अघि नाम दिएँ त्यो सामानहरू किन्न लागि त्यो पिडब्ल्युडीमा काम गर्ने लेबरहरूले, जसलाई अब हाम्रो गाउँ बस्तीको भाषामा भन्ने हो भने चाहिँ डिपाटेहरूले, ती डिपाटेहरूले पैसा चाहिँ आफ्नो स्यालेरीबाट कन्ट्रिब्युट गरेर चाहिँ त्यस्तो सामानहरू पनि किनिरहेको छ भन्ने गुनासो आएको छ। हेर्नुहोस् त कति लाजमर्दो कुरा हो। त्यसर्थ एसडिएफ पार्टी डिमान्ड गर्दछ यो बुनियादी कुराहरू, यो बुनियादी यो औजारहरू सरकारले झट्टभन्दा झट्ट उपलब्ध गराइदिया जाओस् भनेर हामी माग गर्न चाहन्छौँ। र अर्को कुरा आएको छ कि उहाँहरूले अघि मैले भने 20,000 स्यालेरी दिन्छु भनेर उहाँहरूले भन्नुभएको थियो। शरमको कुरा हो। उहाँहरूले पिडब्ल्युडीमा उहाँहरूको घोषणापत्र पनि तपाईँहरूले हेर्नु होला। घोषणापत्र त मैले जति त सायद कसैले पनि पढेको छैन होला, मुख्यमन्त्री महोदयले पनि पढ्नु भएको छैन होला एसकेएम पार्टीको 19को। उहाँहरूको घोषणापत्र हेर्नुभयो भने पिडब्ल्युडीमा काम गर्ने लेबरहरू जो डिपाटेहरू छन्, डिपाटेहरूलाई रेगुलर गर्छु भनेर उहाँले भन्नुभएको छ। तर रेगुलरको त पर कुरा छोडिदिनुहोस्, अहिलेसम्म उहाँहरूले पाउनुपर्ने 15,000 स्यालेरी पनि पाएको छैन, कसै 9,000मै झुन्डिरहेको छ। यो चाहिँ कस्तो खालके भन्दाखेरि भिरको चिन्डो उँधो न उँभो भएर बसिरहेको छ हाम्रो डिपाटे, हाम्रो श्रमिक जो पिडब्ल्युडीमा गर्ने काम गर्ने हाम्रो लेबरहरू हुनुहुन्छ, उहाँहरूको हालत त्यस्तो छ। र यहाँ हेर्नुहोस्, अर्को गजबको कुरा त के छ भन्दाखेरि अब हेर्नुहोस् है, अब हामीलाई कम्प्लेन आएको छ, म यहाँनिर नाम नलिनु पऱ्यो उहाँहरूको चाहिँ सबैलाई भनेको होइन, तर डिपार्टमा काम गर्ने लेबरहरू जो पिडब्ल्युडी लेबरहरू छन् उहाँहरूलाई चाहिँ छुट्टीको दिन पनि हेर्नुहोस् है, छुट्टीको दिन पनि त्यहाँ हुने मुन्सीले बैदारहरूले छुट्टीको दिन पनि उहाँकोमा गएर चाहिँ काम गरिदिनु पर्ने अरे। त्यसमा स्यालेरी पनि छैन। उहाँको घरमा गएर चाहिँ उहाँको प्राइभेट काम गरिदिनु पर्ने। काम के गर्नुपर्ने? गोरु जोतिदिनु पर्ने, घाँस काटिदिनु पर्ने, खनिदिनु पर्ने, यस्तो एक दुईवटा कम्प्लेन आएको छ। र हेर्नुहोस्, हामी भन्न चाहन्छौँ एसडिएफ पार्टी हामी लेबरको पक्षको पार्टी हौँ। यो जति पनि यस्तो खालको कामहरू गरिरहेको छ, आफ्नो गोजीबाट पैसा दिएको जस्तो गरेर चाहिँ लेबरहरूलाई उहाँहरूले ट्रिटमेन्ट गरिरहेको छ, दास जस्तो उहाँहरूले ट्रिटमेन्ट गरिरहेको छ। तपाईँहरूको नोकरी सबैलाई भनेको होइन, जो जसले यस्तो खालको काम गर्दैछ तपाईँहरूको नोकरी हामी खान्छौँ। तपाईँले लेबरहरूलाई कृपया गरेर आफ्नो दास आफ्नो नोकर नसम्झिनु होला। सबैलाई भनेको होइन, म अहिले चाहिँ भन्दैछु, नेक्स्ट टाइम आएर चाहिँ हामी भन्नुपर्ने हुन्छ, नाम लिएर हामी नाम तोकेर भन्छौँ, नाम तोकेर भन्छौँ। र अर्को कुरा छ, यो बडो गम्भीर कुरा छ। हेर्नुहोस्, मेरोमा एउटा चिठी छ, यो चाहिँ मुख्यमन्त्रीले पठाउनु भएको चिठी, मैले आरटिआई गरेको थिएँ। र यसमा चाहिँ के छ भन्दाखेरि मैले सोधेको थिएँ कि यो 31/5/2025 को दिन आएको चिठी हो। मैले सोधेको थिएँ यो चिठीमा कि त्यो डिपार्टेहरू जो पिडब्ल्युडी लेबरहरू छन् उहाँहरूले चाहिँ जो अल्मेनिक क्यालेन्डर, जो सरकारी क्यालेन्डर छ त्यहाँनिर भएको छुट्टीहरू रातो भनौँ न, रातो मसीले लेखेको त्यो डेटहरू छ, त्यसमा चाहिँ छुट्टी पाउँछ कि पाउँदैन भनेर मैले सोधेको थिएँ। सँगसँगैमा सेकेन्ड सटरडे र फोर्थ स्याटरडे, सेकेन्ड सटरडे र फोर्थ स्याटरडे पनि छुट्टी पाउँछ कि पाउँदैन भनेर मैले सोधेको थिएँ। यो मुख्यमन्त्रीकोबाट चिठी आएको छ, पाउँछ भनेर उहाँले दिनुभएको छ, पाउँछ भनेर भनेको छ। जति पनि सरकारी छुट्टीहरू छ रातो दागले लेखेको क्यालेन्डरमा त्यो सबै छुट्टी पाउँछ, सँगसँगै सेकेन्ड स्याटरडे पनि छुट्टी पाउँछ, फोर्थ स्याटरडे पनि छुट्टी पाउँछ भनेर चाहिँ रिप्लाई दिएको छ, डिपार्टीहरूले पनि पाउँछ भनेर लेखेको छ। तर सिक्किममा विडम्बना हो, सिक्किममा विडम्बना के छ भन्दाखेरि अहिले पनि हिजो अस्ति भर्खर तपाईँले देख्नुभयो भने 11 जुन, अस्ति 11 तारिक, आज 15 तारिक हो, केही दिन अगाडि मात्रै सागा दावा थियो। त्यो सागा दावा एउटा सरकारी जुन महिनाको सरकारी छुट्टी हो, अन्त त्यो सागा दावाको छुट्टी डिपार्टीहरूले पाएन, पिडब्ल्युडीमा काम गर्ने वर्करहरूले पाएन। र सिक्किमभरि नै यस्तो छ। तर पनि लेबरहरू बोल्नु सक्दैन। मैले भने नि दास जस्तो बनाएर चाहिँ यहाँनिर चेप्टाएर राखेको छ, बोल्नु सक्दैन, हामीलाई कम्प्लेन आउँछ। र अब हेर्नुहोस्, अब यो 28 तारिक, अब यो आउने 28 तारिक तपाईँको फोर्थ स्याटरडे पर्छ, त्यो पनि छुट्टी पाउँदैन उहाँहरूले। तर मुख्यमन्त्रीले दिनुभएको चिठीमा चाहिँ पाउँछ भनेको छ फेरि। र एसडिएफ पार्टी माग गर्दछ यो मुख्यमन्त्रीले दिनुभएको चिठी लेबर डिपार्टमेन्टको हाम्रो भीमहाङ साहब हुनुहुन्छ माननीय मन्त्री, उहाँको पनि ध्यान आकर्षण गर्दै र सम्बन्धित विभागको लेबर डिपार्टमेन्टको, पिडब्ल्युडी डिपार्टमेन्टको, यहाँहरूको सम्बन्धित विभागको ठुला ठुला हाम्रो औदामा बस्नुहुनेहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। कृपया गरी तपाईँहरूले उहाँहरूलाई यसरी नसताउनु होला, उहाँहरूलाई पनि छुट्टी दिनु होला। उहाँहरूको गुनासो के छ भन्नुहोस् त? उहाँहरूले छुट्टी पाउने भनेको सन्डे मात्रै हो, अहिले सन्डे मात्रै पाइरहेको छ। उहाँहरूको पहिलाको जस्तो छैन डिपार्टीहरूको। पहिला के थियो भन्दाखेरि स्यालेरी थाप्नु पर्यो भने हातमा दिन्थ्यो क्यास नगद, तर अहिले त हातमा आउँदैन, अहिले त ब्याङ्क एकाउन्टमा जान्छ सेन्ट्रल ब्याङ्कहरूतिर होइन। तर उहाँहरूको बिजोग चाहिँ के छ भन्दाखेरि उहाँहरूले छुट्टी पाउनुहुन्छ सन्डे, न सेकेन्ड स्याटरडे पायो, न तपाईँको फोर्थ स्याटरडे पायो, न अन्य सरकारी छुट्टी पायो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले पैसा झिक्नु पनि उहाँहरूलाई स्यालेरी जो आफ्नो पसिना बगाएर पाएको स्यालेरी पनि उहाँहरूलाई झिक्नु हम्मे हम्मे परिरहेछ। सन्डेको ब्याङ्क बन्द, अरू बेला जाउँ हजिरा काटिदिने डर, त्यसरी कति जग्गा काटेको पनि रहेछ, त्यसरी काटेको पनि रहेछ। र यसमा हामी एसडिएफ पार्टी भन्न चाहन्छ कि उहाँहरूलाई पनि यो उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूलाई पनि सरकारले झट्टभन्दा झट्ट यो सबै कुराको व्यवस्था गरिदिया जाओस्। हामी हेर्नुहोस्, हामी आज मैले भनेका छौँ, आज हामीले यहाँनिर भनेका छौँ र आउँदो 28 तारिक हामी सिक्किम भ्रमण गर्छौँ। 28 तारिकदेखि सिक्किम भ्रमण गर्छौँ। सिक्किम भ्रमण गरेर त्यहाँनिर लेबरहरूले काम गरेको छ कि छैन, किन 28 तारिक तपाईँको फोर्थ स्याटरडे पर्दछ। त्यसै गरेर अन्य सरकारी छुट्टीहरूमा पनि हामी जग्गा जग्गामा गएर भिजिट गर्नेछौँ, त्यहाँनिर छुट्टी पाएको छ कि छैन, पाएको छैन भने कस्तो प्रकारले के गर्नुपर्ने हुन्छ हामी काम गर्छौँ, फेरि हामी काम गर्छौँ। अब पत्रकार साथीहरू, यहाँलाई लाग्न सक्छ कि अरे रोड भन्ने कुरा त एउटा लाइफ लाइन हो, यहाँ त तपाईँको गाडी कुदिबस्नुपर्छ, अब बर्खाको सिजन आयो भन्ने छ होइन, बर्खाको सिजन रोड मेन्टेनेन्स गर्नुपर्छ, कहाँ पाउँछ यिनीहरूले छुट्टी भन्ने लाग्न सक्छ नि। तर उहाँ ठिकै छ नि, उहाँहरूलाई त्यति बेला रोड सपोज ड्यामेज भइहाल्यो भने, ड्यामेज भइहालेर उहाँहरूलाई त्यसरी रोड खन्न लागि बोलायो भने उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ उहाँहरूलाई सित्तैमा फोकटे काम लाउनु सरकारले नलगाओस् भन्ने हामी भन्न चाहन्छौँ। एसडिएफ पार्टी त्यसमा पनि माग गर्न चाहन्छ। यदि उहाँहरूलाई त्यस्तो अवस्थामा बोलायो भने उहाँहरूलाई ओभर टाइम पनि सरकारले व्यवस्था गरिदिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्न चाहन्छ। र यति भन्दै हाम्रो जति पनि यो पिडब्लुडीमा काम गर्ने लेबर साथीहरू हुनुहुन्छ, यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू किन्चित पनि नडराउनु होला, तपाईँहरू किन्चित पनि नडराउनु होला। यो सबै गुनासो तपाईँहरूको गुनासो हो, तपाईँहरूको गुनासो हो। र यस विषयमाथि हामी एसडिएफ पार्टी, खास गरेर हाम्रो एसडिएफ पार्टीको श्रद्धेय अध्यक्ष चामलिङ साहब बहुतै चिन्तित हुनुहुन्छ र उहाँको निर्देशनमा हामीले यो कामहरू गरिरहेका छौँ। तपाईँहरूको पछाडि हामी छौँ, तपाईँहरूको पछाडि पवन चामलिङ साहब हुनुहुन्छ भन्दै र म एकखेप फेरि रिमाइन्ड गर्न चाहन्छु, हामी अब यो विषयलाई लिएर चाहिँ हामी सिक्किम भ्रमणमा निस्किँदैछौँ। धन्यवाद। र तपाईँहरूको केही प्रश्न छ भने अन्तमा लिनेछौँ। र अब यो माइक्रोफोन आदरणीय सर हाम्रो एमएन दाहालज्यूलाई दिन चाहन्छु।
सबैले पत्रकार साथीहरूलाई हार्दिक अभिवादन। राज्यले 50 वर्ष आफ्नो लोकतान्त्रिक यात्रा पुरा गरेको छ। यस अवसरमा तपाईँहरूले हजारौँ पत्रकार सम्मेलनहरू एटेन्ड गर्नुभयो। राज्यको विकास क्रममा तपाईँहरूले जुन सहयोग, जुन सहायता हरेक व्यवस्थालाई, हरेक समाजलाई दिने प्रयासहरू गर्नुभयो, त्यसको निम्ति एसडिएफ पार्टीको तर्फबाट हामी यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। आज म एक दुईवटा चल्दै गरेका विशेष कुराहरू, लोकतन्त्र हो, राज्यमा यदि द्वन्द्व भएन भने लोकतन्त्र लङ्गडो हुन्छ, ती कुराहरूलाई लिएर तपाईँहरूसित मुखातिब हुनको निम्ति यहाँ उपस्थित छु पार्टीको तर्फबाट। हाम्रो बिचमा भर्खर यो कञ्चनजङ्घा एक्सपिडिसनलाई लिएर, कञ्चनजङ्घा आरोहणलाई लिएर विभिन्न पार्टीहरूले आफ्नो तर्फबाट आफ्नो आफ्नो मन्तव्यहरू जाहेर गरे। कञ्चनजङ्घा आरोहणबारे मात्र होइन, सिक्किमका पवित्र स्थलहरूको पत्तो लगाउन, कुन कुन स्थलहरू चाहिँ पवित्र हुन् धार्मिक रूपले भन्ने कुराको पत्तो लगाउन 1998 सालमा तत्कालीन सरकार एसडिएफ पार्टीको माननीय पूर्व मुख्यमन्त्री पवन चामलिङ साहबको नेतृत्वमा रहेको पार्टी एसडिएफले आफ्नो सरकारमा माननीय रिम्पोचे लातेन गोम्छेन, यहाँले नाम सुन्नुभएको हो कि होइन, लातेन गोम्छेनको अध्यक्षतामा एउटा समिति गठन गरियो। त्यस समितिले त्यो स्थलहरूको पत्तो लगाउन, कुन कुन स्थलहरू चाहिँ धार्मिक स्थल हुन् र पवित्र हुन् र तिनीहरूलाई कसरी नामजद गरिनुपर्ने र तिनीहरूको सुरक्षाको लागि र सम्वर्धनको लागि के के गरिनुपर्ने भन्ने रिपोर्ट तयार गर्न त्यस कमिटीलाई 3 वर्ष लागेको थियो। र 2001 सालमा सिक्किम सरकारले 7वटा हिमशिखरहरूलाई पवित्र हिमशिखरको रूपमा माने। जम्मा 19वटा कि 39वटा कति सिक्किमका हिमशिखरहरू छन्, तीमध्ये 7वटालाई पवित्र, धार्मिक रूपले पवित्र हिमशिखरहरूको रूपमा लियो र त्यो मध्ये कञ्चनजङ्घा एउटा हो। कञ्चनजङ्घाको चाहिँ के छ भने कञ्चनजङ्घा नेपाल र सिक्किमको सिमानामा छ र कञ्चनजङ्घामा आरोहण गर्ने दुवैपट्टिबाट, नेपालपट्टिबाट पनि छ र सिक्किमपट्टिबाट पनि आरोहण गर्ने हुने गर्थ्यो। र सिक्किम सरकारले यसको पवित्रतालाई ध्यानमा राखेर र धार्मिक मनोभावलाई ध्यानमा राखेर सिक्किमपट्टिबाट एक्सपिडिसनलाई बन्द गर्यो, आरोहण बन्द गर्यो। अब अहिले आयो, अहिले आरोहण भयो। आरोहण भइसकेपछि विवादहरू जन्मियो। त्यहाँ पाकिस्तानको झन्डा पनि हल्लायो भन्ने हिजो पनि एउटा प्रेस कन्फरेन्समा आयो, हामीले पनि एउटा भिडियो पाएको थियौँ, पाकिस्तानको झन्डा हल्लायो भने बडा सेन्सिटिभ कुरा हो, सिमानामा यो सब घटनाहरू हुन्। सरकारले आफ्नो तर्फबाट सफाइ के दियो भने हाम्रोपट्टिबाट आरोहण भएको होइन, नेपालपट्टिबाट आरोहण भएको, प्रमाण चाहियो नि त्यसको पनि। मलाई के लाग्छ भने अहिले सिक्किममा एउटा समस्या के भइरहेको छ भनेदेखि सरकारले स्पष्टीकरणहरू दिँदाखेरि जनताले स्पष्ट रूपले त्यो कुराहरूलाई जान्न पाइरहेको छैन। एउटा तपाईँहरूसित म क्षमायाचना गर्दै के भन्न चाहन्छु भनेदेखि कतिपय ठाउँमा यसरी कन्फरेन्सहरू हुँदाखेरि अब माननीय मुख्यमन्त्री हुनुहुन्छ, माननीय मन्त्रीगण, माननीय विधायकगण, उहाँहरूलाई सम्बोधन गर्दा अथवा कुनै पनि पार्टीका पक्षका विपक्षका नेताहरू जसले जनताको जिम्मेवारी लिएका हुन्छन्, उनीहरूसित जनताको विश्वास जुटेको हुन्छ, उनीहरूसित व्यवहार गर्दाखेरि र उनीहरूसित प्रयोग गरिने कतिपय भाषाहरू असंसदीय भाषाहरूको प्रयोग गरेको पनि पाइन्छ सिक्किममा। सिक्किमको भाषाको या व्यवहारको जुन स्थिति छ, जुन आजको स्तर छ, त्यो स्तर गिर्दै गएको छ। यो समाजको बडा ठुलो चिन्ता हो। यसले हामी अर्को जेनेरेसनलाई के दिनेछौँ, अर्को पिँढीलाई हामीले के दिनेछौँ भन्ने कुरा बडा चिन्ता लाग्ने कुरा हो। भर्खर मात्रै पनि 4 आने 8 आनेका कुराहरू म पढ्दै थिएँ र उसमा अब त्यस हदसम्म मतलब भाषालाई गिराउनु मलाई लाग्छ त्यो राम्रो होइन। यद्यपि अब हामीले सरकारबाट के माग्यौँ भनेदेखि सिक्किमबाट होइन नेपालबाट हो भन्ने कुराको स्पष्ट प्रमाण सरकारले जनतालाई दिनुपर्छ। किनभने कञ्चनजङ्घासित सिक्किमेहरूको विश्वास जोडेको छ। सिक्किमहरूको विश्वास किन जोडेको छ भन्छु भने सिक्किम चाहिँ भारतको संविधानको एउटा अपवाद स्वरूप छ। सिक्किममा एउटा सिट सङ्घ सिट धार्मिक आस्थाले, सिक्किमको धार्मिक आस्थालाई केन्द्र सरकारको संविधानले पनि सुरक्षा गरेको छ। त्यसकारण बौद्ध धर्मसित सम्बन्धित कुनै पनि धार्मिक स्थलहरूमाथि अलिकति पनि छेडछाड गरिनु हुँदैन, अलिकति पनि यताउता गरिनु हुँदैन। किनभने बौद्ध धर्मको सबैभन्दा बृहत तीर्थस्थलको रूपमा सिक्किमलाई मानिन्छ। सिक्किम चान्चुन ठाउँ होइन, सिक्किमलाई त्यसै इन्द्रकिल भनिएको होइन। सिक्किम सानो भए पनि यसको मर्यादा र यसको सम्मान बहुत ठुलो छ र त्यो सम्मानको पछाडि बौद्ध धर्म पनि छ। र त्यो धर्मबाट मानिएका जुन ठाउँहरू छन्, ती स्थलहरू छन्, ती स्थलहरूको सुरक्षा र सम्वर्धनको निम्ति सरकार गम्भीर हुनुपर्छ भन्ने हामी आग्रह गर्दछौँ। सरकार गम्भीर छैन, सरकार यी चिजहरूमा गम्भीर छैन भन्ने हामीलाई लाग्छ। किनभने माथि त्यो गुरुदोङमार लेकको कुरालाई लिएर पनि विवादहरू भए। यसै सामान्य जवाबहरू दिइन्छ क्या। सामान्य जवाबमा म तपाईँहरूलाई मैले भने कि कञ्चनजङ्घा एक्सपिडिसनको कुरालाई हामी सरकारले यस मुद्दालाई गम्भीरतापूर्वक लिएर वास्तवमा हो कि ब्ल्याक एन्ड व्हाइटमा चाहियो हामीलाई। त्यो भाषण भन्ने त यस्तो हुन्छ नि, भाषणमा त कसैले भन्दा पनि हुन्छ। मुख्यमन्त्रीले गरेको राजनैतिक भाषणहरूलाई आधिकारिक रूपमा मान्न सकिँदैन, त्यो राजनैतिक भाषणहरू हुन्छ। माननीय मुख्यमन्त्रीका भाषणहरूलाई पनि त्यसरी म्यानुपुलेसनहरू हुन सक्छ। त्यसकारण आधिकारिक भनेको सरकारी हिसाबमा कञ्चनजङ्घा एक्सपिडिसनलाई लिएर, कञ्चनजङ्घा आरोहणलाई लिएर सिक्किम तर्फबाट आरोहण भएको छैन भने सरकारको तर्फबाट, मुख्य सचिवको तर्फबाट लिखित रूपमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। बकायदा जनताले जान्न चाहन्छन् त्यो कुरा होइन भने। अच्छा, अब म ताले रुले कुराको कुरा गर्छु तपाईँहरूसित। मैले किन त्यसो भने भन्दाखेरि अर्ग्यानिक मिसनमा हो। अर्ग्यानिक मिसनमा आउनुभन्दा पहिला माननीय प्रधानमन्त्रीको भिजिटको कुरालाई लिएर माननीय प्रधानमन्त्री 50 वर्ष हाम्रो राज्यले 50 वर्ष पुरा गरेको अवसरमा राज्यका जनतालाई के अरे उनीहरूलाई राज्यका जनतालाई अब अलिकति नम्र भएर भन्नुपर्दा आशीर्वाद होइन भने पनि सम्बोधन गर्नलाई प्रधानमन्त्री आउने कुरा थियो। यसै भन्दा त आशीर्वाद भन्ने गर्छ, तर मलाई आशीर्वाद शब्द मन पर्दैन। म बधाई दिन आउनु भयो भनेको थिएँ, आउन सक्नु भएन भन्यो। अब त्यो वेदर खराब भयो भनेर। अब भारतमा यस्ता जहाजहरू छन् जसले राति गएर पाकिस्तान पड्काएर फर्किन्छ। प्रधानमन्त्री आउन नै चाहन्थ्यो भनेदेखि एउटा जहाज अवश्य पनि लिभिङसम्म आउन सक्थ्यो। अब यो हाम्रो लेमेन कुरा हो, अब सरकारी व्यवस्थामा के हुन्छ के हुँदैन त्यो सरकार जान्छ, आउन सक्नु भने ठिकै छ। पुरीको एकजना संसद बाहेक भारतका कुनै पनि माननीय मन्त्रीहरू, केन्द्रीय मन्त्रीहरू हाम्रो त्यो मूल कार्यक्रममा आएन। सिक्किम राज्यको स्वर्ण जयन्ती मनाउँदाखेरि त्यो मूल कार्यक्रममा आएन। चित्त दुख्यो हामीले। प्रधानमन्त्री आउन सक्नु भएन ठिकै छ नि, प्रधानमन्त्री के अरे हवाईजहाज आउन नसकेर आउन सक्नु भएन कि चपर आउन नसकेर आउन सक्नु भएन, त्यो आफ्नो कुरा हो। तर एउटा पनि मन्त्री तल बाँकीबाट आउन पनि सक्थ्यो। त्यो गङ्गा प्रसाद मात्रै आएको छ, तिमीको पर एउटा पुरीको आएछ, पुरी खाएर गयो। सिक्किमलाई त्यति बेसी अवहेलना, त्यति बेसी निचा सम्झिनु, त्यति बेसी टेकन फर ग्रान्टेड लिनु गभर्मेन्ट इन्डियाले हुँदैन, त्यसरी हुँदैन। हामीले हाम्रो 50 वर्ष लोकतन्त्रमा हामीले पार्टिसिपेट गरेको छौँ, हामीले हाम्रो देश दिएर पार्टिसिपेट गरेको लोकतन्त्र, हामीले मागेको लोकतन्त्र, हामी भारतसँग मिसिएका हौँ, भारतको भारतीयतालाई हामीले स्वीकार गरेको र हर क्षेत्रमा भारतको निम्ति हामी ज्यान प्राण दिन तयार छौँ। हामीले संविधानलाई शिरमा राखेको छौँ। तर केन्द्रीय मन्त्रीहरूले हामीले 50 वर्ष पुग्दाखेरि हाम्रो त्यत्रो महत्त्वपूर्ण कार्यक्रम सिक्किम सरकारले गर्यो। सिक्किम सरकारले त्यति विघ्न खर्च गरेर गर्यो। बेसक उत्साह हो, 50 वर्ष हामीले के अरे पुरा गरेको उत्साहमा खर्चहरू हुन्छ, गरिनुपर्छ, रमाइलो गरिनुपर्छ, भन्नु केही छैन, त्यो गरिनुपर्ने कुरा हो, रमाइलो हो नि, चाड हो नि, मनाउनुपर्छ नि। तर हामीले जसलाई बोलायौँ, हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्री महोदय दिल्लीको दैलो दैलोमा गएर इन्भिटेसन चढाएर आउनु भएको हामीले मिडिया मार्फत देखेको, दैलो दैलोमा गएर। तर न होम मिनिस्टर आए, न डिफेन्स मिनिस्टर आए, न सिभिल एभिएसन मिनिस्टर आए, कुनै मन्त्रीहरूले हाम्रो यस महत्त्वपूर्ण कार्यक्रमलाई महत्त्व दिएनन्। के कारण? सिक्किमे जनता जान्न चाहन्छ, सिक्किम सरकारको तर्फबाट जान्न चाहन्छ, किन 50 वर्ष पुग्दाखेरि पनि भारत सरकारले सिक्किमलाई अझै पनि आफ्नो अभिन्न अङ्ग, आफ्नो प्रिय अङ्ग भनेर मान्न सकिरहेको छैन? यो बडा हामीलाई दुखेको कुरा छ। अर्को कुरा छ, माननीय अध्यक्ष पवन चामलिङ राजनीतिज्ञ मात्रै होइन, यो दुनियाँले जानोस्, हामीलाई गाली गर्ने साथीहरूले पनि जानुन्, सोसियल मिडियामा मुखमा आएको लेख्न जान्नेहरूले पनि जानुन्, पवन चामलिङ चिन्तक हुन्, पवन चामलिङ साहित्यकार हुन्, पवन चामलिङ कवि हुन्, पवन चामलिङ गीतकार हुन्। मैले एक्जाजरेट गरेको होइन, उनले गीत पनि लेख्छन्, कविता पनि लेख्छन्, चिन्तन पनि गर्छन्। उनको चिन्तनबाट जन्मेको उनको brain child organic mission. Organic mission किन चाहियो? यो पृथ्वीको सुरक्षा तपाईँहरूलाई चाहिन्छ भने, मेरो प्रिय पत्रकार मित्रहरूलाई चाहिन्छ भने, मलाई चाहिन्छ भने, मदेखि पछाडिको सन्ततिलाई चाहिन्छ भने पर्यावरणको सुरक्षा हुनुपर्छ। पर्यावरणको सुरक्षाको निम्ति खालि रुख रोपेर मात्रै पनि हुँदैन, हरेक जीवाणुको सुरक्षा हुनुपर्छ। यो संसारमा भएका एक एकवटा किरा फटेङ्ग्राको सुरक्षा हुनुपर्छ, इकोलोजीको सुरक्षा हुनुपर्छ, अनि मात्रै यो संसार सुरक्षित हुन्छ भविष्यको निम्ति भन्ने पवन चामलिङको दर्शनलाई हामीले एक्जाजरेट गरेर भन्नु परेन। युएनओले पनि त्यसलाई रिकगनाइज गर्यो, तपाईँहरू जान्नुहुन्छ, गरेको हो नि। कसैले गाली गरे पनि नगरे पनि, राम्रो भने पनि नराम्रो भने पनि युएनओले agriculture future policy gold award दिएको। अनि अब सोचको कुरालाई म भन्दैछु। सोचको कुरा के हो भने, जति बेला कञ्चनजङ्घामा आरोहण रोकियो त्यति बेला पर्यावरणविदहरूले र माउन्टेनियरिङ गर्नेहरूले, जति पनि आरोहीहरू थिए, पर्वतारोहीहरू थिए, पर्वतारोहीहरूले यो सरकारको बडा वाइज डिसिजन हो भने स्वागत गरे। त्यसपछि युएनओले अर्ग्यानिक मिसनलाई लिएर वाइज डिसिजन हो भने, अब युएनओ त हामी गएनौँ, ससाना भाइ बहिनीहरूले त लेख्छन् मागेको होला भनेर पनि, कति ठाउँ त किनेको पनि होला भनिदिन्छन्। तर प्रधानमन्त्रीले विश्वका अनेक विधानसभाहरूलाई, संसदहरूलाई सम्बोधन गर्दाखेरि सदैव सिक्किमको अर्ग्यानिक मिसनको प्रशंसा गरे। गर्दै गर्दै आएर अस्ति डिजिटल सम्बोधनमा उहाँले बागडोग्रामा कति छिटो भएछ क्या, अब मैले बुझ्दाखेरि त प्रधानमन्त्रीको भाषण त पहिला लेखिनु पर्यो, पिएम अफिसमा जानु पर्यो, त्यो स्क्रुटिनाइज हुनु पर्यो, त्यहाँदेखि आएर त्यो एप्रुभ हुनु पर्यो र अनि प्रधानमन्त्रीको अगाडि त्यो के त्यो टेलिप्रोम्प्टरमा जानु पर्यो अनि त्यसलाई पढ्ने हो।
टेलिप्रम्पटर।
त्यति छिटो एरेन्जमेन्ट कसरी भयो त्यो भगवान् जानु। तर प्रधानमन्त्रीले त्यो सम्बोधनमा डल्ले खोर्सानीको कुरा निकाले है। अब सिक्किमको तपाईँलाई याद छ, 5वटा चाहिँ विश्वले रिकगनाइज गरेको छ नि, 5वटा आइटमहरूलाई, ठुलो अलैँची, अदुवा, बेसार, डल्ले खोर्सानी र चियापत्ती। यो चाहिँ सिक्किमको एकदम अर्ग्यानिक प्रडक्ट हो भनेर मानेको छ। अनि यसको सबभन्दा ठुलो उपभोक्ता भनेको जर्मन, जर्मनले यसलाई सबभन्दा बेसी उपभोग गर्छ। कुरा गरेँ। अब दुःख लाग्दो कुरा के छ भने नि, यो जनताले पनि बुझुन्, सरकारमा भएका माननीय मन्त्रीगण, माननीय मुख्यमन्त्री महोदयलाई पनि म यस प्रेस मिडिया मार्फत बिन्ती गर्छु, रिक्वेस्ट गर्छु। त्यसमा पनि बहुत बौद्धिक साथीहरू छन्, एसडिएफ पार्टीको अहिले मन्त्री परिषदमा सचिवबाट रिटायर भएका बौद्धिक मित्रहरू छन्।
बडा उहाँहरूलाई म खुब मान्छु, खुब इज्जत गर्छु, सम्मान गर्छु। उहाँहरूलाई म के आग्रह गर्छु भने अर्ग्यानिक मिसन चाहिँ सिक्किमको इन्टलेक्चुअल प्रपर्टी राइट हो, बौद्धिक सम्पदा, यो सम्पदा बेचिनु हुँदैन। तर सिक्किम सरकारले अहिले के गरिदियो भनेदेखि अर्ग्यानिक युनिभर्सिटी खोलिदियो। अर्ग्यानिक युनिभर्सिटी एउटा अहिले भर्खर रिकगनाइज गरेको छ गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किमले अर्ग्यानिक युनिभर्सिटी भनेर। अब अर्ग्यानिक युनिभर्सिटी चाहिँ सिक्किमको अर्ग्यानिक जुन उत्पादन छ अथवा अर्ग्यानिक खेतीको प्रक्रिया छ अथवा हाम्रो चलन छ, त्यो चलनलाई सर्टिफाई गर्ने हो। त्यसले this to certify that भनेर त्यसले सर्टिफाई गर्ने हो। अब त्योभन्दा घातक कुरा के हो? हामीले हाम्रो इन्टलेक्चुअल प्रपर्टी राइट पनि बेचिसक्यौँ। यस्तो पनि हुन्छ। सिक्किम सरकारलाई म बिन्ती गर्छु, यस प्रकारका युनिभर्सिटीहरू सिक्किममा आउनु हुँदैन, दिनु हुँदैन। सिक्किमको अर्ग्यानिक मिसनको अधिकार आफूसित राख्नुपर्छ। तपाईँलाई एउटा कुरा म भन्छु, अधिकारको कुरामा भीष्म पितामह जति बेला सरसैयामा थिए नि, सरसैयामा थिए, युधिष्ठिरलाई बोलाएर के भनौँ, यो राजशासनको ज्ञान दिँदाखेरि भने, युधिष्ठिर तिमीले आफ्नो नागरिकहरूको भविष्यको अधिकार नखोस्नु, उसको भविष्यको अधिकार उसैलाई दिनु। भनेको आफ्नो भविष्यको निर्माण आफै गर्नुपर्छ, आफ्नो भविष्य आफै बनाउनुपर्छ भनेको। मलाई नोकरी लगाइदिए अनि मेरो भविष्य बनिन्छ, मलाई के अरे कन्ट्र्याक्ट दिए अनि मलाई मेरो भविष्य बनिन्छ, अथवा मलाई यो गरिदियो फल्नाले भने भनेर अर्काको पुच्छर लागेर हिँड्दाखेरि आफ्नो भविष्य बनिँदैन। त्यसकारण युवाहरूमा आफ्नो भविष्यको अधिकार आफैसित राख्नुपर्छ भन्ने एउटा चेतनाको निम्ति यो चिजहरू विकास भएर आउँदै थियो सिक्किममा, त्यो ठप्प भयो र त्यसरी इन्टलेक्चुअल प्रपर्टीहरूलाई बेचिएको छ। यो चिजको हामी घोर आपत्ति गर्छौँ, घोर आपत्ति गर्छौँ। अब आपत्ति गर्नु मात्रै सब जनताले हामीलाई कसरी सहयोग गर्ने हो। अघिल्लो चुनावहरूतिर अघिल्लो हामी जनतामा अहिले गइराखेको छौँ लगातार। अहिले बडा चारतिरबाट गनगन छ क्या, के अरे कोही पार्टीहरू आइतबारै बेसी देखिरहेका छन्, खोइ तपाईँहरू त छैन त कहाँ हरायो भन्छन्, छैन प्रेस कन्फरेन्स पनि छैन भन्छन्, कसले के प्रेस कन्फरेन्स गरेर के गर्ने, तपाईँलाई ल्याएर यहाँ राख्यो अनि कति भन्नु छ भन्यो, तपाईँले कति लाइक गर्छ त्यो छापिदिनुहुन्छ, अथवा कति त्यो यो अहिले जुन लाइभ जाँदैछ त्यो लाइभ गएको पनि कतिजनाले हेर्ला, अनि हेर्नेहरू एक दुईजनाले अलिकति टुक्लै गरेर के भनिदिएला, त्यस्तो मात्रै हुन्छ। यसको कुनै इम्प्याक्ट हुन्छ भन्ने मलाई लाग्दैन। त्यो हामीमा त्यो चेतनाको विकास भएकै छैन, हामी अवचेतन अवस्थामा छौँ, चेतनाको विकास भएकै छैन। तर पनि हामी के कोसिस गरिरहेका छौँ भनेदेखि यो इन्टेलेक्चुअल प्रपर्टी भविष्यका युवाहरूको प्रपर्टी हो, भविष्यको सरकारको प्रपर्टी हो, अहिले पनि यो सरकारको प्रपर्टी हो यो इन्टेलेक्चुअल प्रपर्टी। यो इन्टेलेक्चुअल प्रपर्टी पन्जामेको, यो इन्टेलेक्चुअल प्रपर्टी एसडी पार्टीको अथवा यो इन्टेलेक्चुअल प्रपर्टी कुनै व्यक्तिको भन्ने कुरा होइन, यो सिक्किमको इन्टेलेक्चुअल प्रपर्टी हुनाले गर्दाखेरि यसको कन्टिन्युटीलाई यसरी धोका दिनु हुँदैन भन्ने हाम्रो आग्रह छ। अब अरू कुराहरू एउटा कोही कोही बेला आलोचना गर्न करै लाग्छ। अब माननीय मुख्यमन्त्रीको पद भनेको राज्यको सबैभन्दा ठुलो पद हो, उहाँलाई हामीले मान्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। तर उहाँका कतिवटा बयानहरूबारे हामीले चर्चा गर्नुपर्ने हुन्छ, चर्चा गर्नैपर्छ। उहाँले एउटा ड्राइभर भाइले तलब नपाउँदाखेरि उहाँले आदेश दिनुभयो यो अफिसरको स्यालेरीबाट काट्नु। मलाई लाग्छ त्यो नीतिसम्मत होइन, उहाँको त्यो आदेश नीतिसम्मत पटक्कै होइन, किनभने उहाँ स्वयं फाइनान्स मिनिस्टर भएकोले गर्दा कसैको पनि नियुक्ति विधिवत भएको छ भनेदेखि फाइनान्स रुलले र सरकारको प्रशासनिक नियमले उसको स्यालेरी रोक्न, काम गरिन्जेलसम्म नदिने, रोक्न दिने कुरै आउँदैन। उसले काम गर्दैछ भने सरकारले तलब दिनैपर्छ, अब काम गरेको छैन भने त कसैको पनि काटिन्छ, त्यो त नियममै छ। त्यसकारण त्यो मुख्यमन्त्रीको त्यो बयान हास्यास्पद। अनि अर्को कुरा, कन्भेन्सन भयो, एउटा वर्कसप हो, ठुलो वर्कसप भयो सिक्किममा, महत्त्वपूर्ण वर्कसप हो, ऐतिहासिक वर्कसप हो। खुसी लाग्यो 50 वर्षको अघिल्लो 50 वर्षको निम्ति कुनै कार्यक्रममाथि चर्चा होला, घोषणा होला भन्ने एक दुईवटा कुराहरू आए पनि होला, तर त्यहाँ फेरि पनि कुरा नोकरीमै गएर पुग्यो। कति 4 वर्ष पुग्दाखेरि रेगुलराइज गर्ने सरकारले एउटा पोलिसी बनाएको छ र कतिवटा डिपार्टमेन्टले गरेको छैन, छट्टै गरिहाल्नु भनेर मुख्यमन्त्रीले त्यहाँ आदेश दिनुभयो। गरी नहाल्नुको पछाडि कारणहरू होला नि, त्यो कारणहरूमाथि चर्चा भएको छैन। अहिले मलाई आजभन्दा 4 दिन अगाडि मेरो घरमा एकजना बुढी मान्छे आइन् र भनिन्, म फुपू भन्छु तिनलाई, फुपू के छ खबर? के छ नानी, 4 महिना भयो नरेगाको पैसा छैन। नरेगाको पैसाको पेमेन्ट भएको छैन सिक्किम सरकारमा, नरेगाको पैसाको पेमेन्ट भएको छैन सिक्किम सरकारले। त्यो चिजलाई गम्भीरतापूर्वक लिनु पर्यो नि। हामी मजदुरहरूको कुरा गर्दैछौँ, अर्गनाइज क्षेत्रमा काम गर्ने मजदुरहरूको कुरा हामी गर्दैछौँ, हामी नरेगामा काम गर्ने मानिसहरूको कुरा गर्दैछौँ। र हामी यो सन्दर्भमा हामीले सरकारलाई यो प्रेस मार्फत पनि आग्रह गर्छौँ, यो नरेगामा यसरी गरिबहरूको, वर्गीय जनताको यसरी पैसा रोक्ने कामहरू, नदिने कामहरू नगरियोस्। छैन सरकारसित पैसा भने स्पष्ट रूपले ट्रान्सपरेन्टली पारदर्शितापूर्वक भनियोस्, सरकारको खजानामा पैसा छैन, नरेगा हुँदैन। फेरि मान्छे आफ्नो गरी खान्छ, कागले त ज्यान पाल्छ, मान्छेले किन ज्यान पाल्दैन? ज्यान पाल्न सक्छ नि, तर छैन भन्न सक्नु, छैन भने छैन। त्यो सिक्किम सरकार यदि गरिब हुन्छ भने सिक्किम सरकारलाई दुःख हुन्छ भने सिक्किमका तमाम जनतालाई दुःख हुन्छ, सरकारको दुःख जनताले बेहोर्छ, हामी पनि सहयोग गर्छौँ त्यो कुराहरू। छैन भने त्यो सरकारले भन्न सक्नुपर्छ। तर हाम्रो सरकार कस्तो छ? 50 वर्षको यत्रो ठुलो कार्यक्रममा 25 वर्षसम्म वर्तमान मुख्यमन्त्री जुन स्कुल अफ थटबाट आयो, 25 वर्षसम्म मुख्यमन्त्री गरेको मान्छेलाई निम्तो दिएन। कुनै कार्यक्रम, कुनै बहसमा भाग लिने अपोजिसनलाई, हामी अपोजिसन हो नि, हामी भनेको सरकार आज गिर्नुपर्छ भन्ने होइन नि। सरकार त 5 वर्षलाई सरकार जनताले चुन्यो, राम्रो काम गर्यो भने हामी कराएर के हुन्छ, म कराएर के हुन्छ, म रिसाएर के हुन्छ? त्यो जनताको अधिकारको कुरा हो। लोकतन्त्रमा जनताको अधिकार हुन्छ। हाम्रो त आलोचना गर्ने काम हो। तर 50 वर्षको यस पुरा कार्यक्रम जुन सरकारले गर्यो, अहिलेसम्म विपक्षलाई विश्वासमा लिने काम गरेको छ। विपक्ष चाहिँ मान्छे होइन, विपक्षले सिक्किम ध्वस्त गर्न चाहन्छ। 25 वर्षसम्म निर्माण गरेको छ एसडिएफ पार्टीले। त्यो निर्माणमा हाम्रो माननीय मुख्यमन्त्री महोदयको पनि सहयोग छ, माननीय मुख्यमन्त्रीले पनि सहयोग गरेको छ। 25 वर्षको निर्माणमा 15 वर्षसम्म उहाँ स्वयं मुख्यमन्त्री हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, गर्नुभएको छ। र त्यसो भने त्यसरी सापेक्षता किन छ? लोकतान्त्रिक सापेक्षता किन छ? लोकतन्त्र सापेक्ष हुन्छ र? लोकतन्त्र त निरपेक्ष हुन्छ। लोकतन्त्र हो, लोकतन्त्र निरपेक्ष हुन्छ। यो सरकारले लोकतन्त्रको निरपेक्षतामाथि विचार गरोस्। अपोजिसन हो, हामी बनाउँछौँ नि, हामी जे देख्छौँ त्यो भन्दैछौँ। हामीले बनाएर भनेको छौँ कञ्चनजङ्घा एक्सपिडिसनको कुरा, हामीले बनाएर भनेको छौँ अर्ग्यानिक मिसनको कुरा, डल्ले खोर्सानीको कुरा हामीले बनाएर भनेको। अहिले पनि जर्मनले डल्ले खोर्सानीको सेकेन्ड कन्साइनमेन्ट जाँदैछ, डल्ले खोर्सानी जर्मनीको अर्ग्यानिक डल्ले खोर्सानी। सिक्किमले प्रगति गरेको छ। सिक्किमले अब फरक के छ एसडिएफ र एसकेएममा भनेर मलाई सोध्छन् भने एउटा फरक छ। एसडिएफ पार्टीले अर्ग्यानिक मिसनलाई वर्ल्डमा रिकगनाइज गर्यो अनि एसकेएम पार्टीले सेतो चामल गलत तरिकाले सर्टिफाई गरेर अर्ग्यानिक मिसनलाई ध्वस्त गर्यो। फरक त्यति छ। सर्टिफाई कसले गर्छ भन्दाखेरि पहिलाको नियमअनुसार हो भनेदेखि सर्टिफिकेसन अथोरिटी चाहिँ सिक्किमको एडिसनल चिफ सेक्रेटरी हुन्छ। भनेपछि सिक्किम सरकार दायी छ कि छैन? त्यो गलत हो। बिहारको चामल चाहिँ के अरे भियतनाम पठाउँदाखेरि चाहिँ यो सिक्किमको अर्ग्यानिक चामल हो भनेर सर्टिफाई गर्ने के अरे एडिसनल चिफ सेक्रेटरी जो चाहिँ त्यो कमिटीको त्यो सर्टिफिकेसन अथोरिटीको प्रमुख हो, तिनीहरूले सर्टिफाई गरिसकेपछि गएको चामल जब फर्केर आएर जब अर्ग्यानिक मिसन बदनाम भयो, त्यसको जिम्मेवारी चाहिँ सिक्किम सरकारले लिनुपर्छ कि पर्दैन? लिनु अहिलेसम्म त्यो कुनै पनि कर्मचारीहरूमाथि कुनै कानुनी स्ट्रङ कुनै दह्रो कानुनी कारवाही भएको छैन। आले ताले गरेर छोडेको त्यो के अरे हाम्रो हिजो के अरे अस्ति एउटा फटा उम्क्यो नि हो, 26 तारिक फरवरी छुट्टी गरेर फर्किने एउटा फटा के अरे सामसङ तामाङ फटाको पुरा खेलाएको जस्तो खेलाइरहेको मात्रै छ। त्यो फटा हो, आएर के भन्यो त्यसलाई पकड धकड पनि के के जान्थ्यो, यो के भन्छ मलाई त्यो थाहा भएन। फटाएको त बोलिरहन्छ नि त्यो, होइन? उग्र भएर त्यसको पछाडि लाग्नुपर्ने स्थितिहरू सिक्किममा सृजना गरियो। किन? त्यसकारण यो फटा काम गर्ने, यो के अरे अर्ग्यानिक मिसन, अर्ग्यानिक चामल हो भनेर सर्टिफाई गर्ने फटाहरूलाई चाहिँ सरकारले कहिले चाहिँ टुङ्गा लाउने, कहिले जनताको अगाडिपट्टि उभ्याउने, कहिलेसम्म हामीलाई लटङ पटङ पारिरहने? तिनीहरूलाई उभ्याउनु पऱ्यो नि। तिनीहरूले किन हाम्रो यत्रो ठुलो इन्टेलेक्चुअल प्रपर्टी राइट, यत्रो विश्व प्रधानमन्त्रीले मान्यो, संसदले मान्यो, विश्वका संसदहरूले माने, त्यत्रो डरलाग्दो हाम्रो मिसन, गोले साहबसँग हामी छौँ यो मिसनमा।
अर्ग्यानिक मिसनको निम्ति सिक्किम सरकारले अपोजिसनलाई जसरी काम गर्छ भन्छ त्यसको निम्ति गर्न तयार छौँ हामी। तर त्यो गद्दारहरू जसले सिक्किमे जनतालाई धोका दियो, जसले सिक्किमलाई धोका दियो, तिनीहरूलाई अहिलेसम्म पनि कठघरामा खडा किन गर्न सकिएको छैन? किन हाम्रो त्यो सम्मानलाई पछि ल्याउन सकिएको छैन? यस्तो हुन्छ सरकार? खालि केटाकेटी खेलाइची गर्नको निम्ति हुन्छ सरकार? यसरी हुन्छ? सरकारले तिनीहरूलाई हामी डिमान्ड गर्छौँ आजको यो प्रेस कन्फरेन्सबाट सरकारले जसरी पनि ती अपराधीहरूलाई कठघरामा खडा गरिनुपर्छ र दण्ड दिलाइनुपर्छ। र यसरी तपाईँहरू मार्फत हामी सरकारलाई खबर पठाउँछौँ। अर्को लास्ट कुरा मेरो आजको, यताउता गऱ्यो, आजकल त चौकी सिट देख्दा पनि लिम्बू तामाङकै याद आउँछ क्या, सिटदेखि लिम्बू तामाङ याद आइहाल्छ। यहाँ साथी छेउमै छ। तर अहिले के अरे हाम्रो माननीय मन्त्री बडा क्या रिस उठ्यो भने गजबले कराउनुहुन्छ, दुवैपट्टिमा कराउनुहुन्छ हाम्रो लामा साहब। उहाँले 4 दिनमा ल्याउँछु भन्नुभएको थियो, त्यहाँ अलिक पछाडि 10 दिनमा भन्नुभयो। त्यहाँ त्यस्ता 10 दिन कति बितेर गए। बेसक हामीलाई पनि उहाँले फर्केर भन्छन् त्यहाँदेखि यता चाहिँ तिमीहरूले के गर्यौ भनेर। त्यो केन्द्रको विषय हो, हामी मान्छौँ नि सिक्किम सरकारले केही गर्न सक्दैन। अहिले सिक्किम सरकारले थपक्कै लिम्बू तामाङले यहाँ बस भनेर थेचार्न सक्दैन, हामी थाहा छ। तर एसडिएफ सरकारले 40वटा सिटको फर्मुला बनायो नि, अनि केन्द्रमा त्योमाथि चर्चा पनि भयो। अहिले पनि विभिन्न कागजहरू मैले जरुरत ठानेन कि किनभने तपाईँलाई सबैलाई थाहा भएको कुरा कति दोहोऱ्याएर के चिज गर्ने होइन, पत्रकारहरूलाई पनि दिक्क लाग्छ नि त। 20-22 वर्ष भयो लिम्बू तामाङको कुरा सुनेको, कति के चिज गर्ने, अनि जुन पार्टी आउँछ लिम्बू तामाङको कुरा गर्छ। तर एसकेएम पार्टीले भन्यो 10 दिनमा, त्यो पनि धार्मिक मान्छे, धर्मगुरु, कुनै साहसले भन्यो। पहिला 19 सिट थियो, त्यहाँदेखि पछि गाँठहरूसित गरेर बनाएको थियो। 6 वर्ष पनि हामीले भन्यो फर्मुला बन्न सकेन, किनभने त्यहाँ विचारहरूको पार्थक्य थियो होला। हामीले कुराहरू गरिबस्यौँ अपोजिसन, अझ 32 जना छन् नि त, 32 जना छन्। 2026 अब यो प्रक्रियाहरू सुरु भयो, जाति गणनाहरूको के के को कुराहरू सुरु भयो, प्रक्रियाहरू सुरु भयो। अब त एउटा फर्मुला सिक्किम सरकारले दिएको हुनुपर्ने, फर्मुला छ भन्छ। अहिलेसम्म लिम्बू र तामाङलाई कहाँ कसरी विधानसभाभित्र एडजस्ट गर्ने भन्ने कुरामा सहमति स्थापित गर्न सकेको छैन। अपोजिसनलाई मान्छे नगन्ने त तरिका छ नै, तपाईँले हेरिराख्नु भएको छ। कुनै दिन कुनै सार्वजनिक यो स्टेटको इस्यु, लिम्बू तामाङको जुन सिट सुरक्षाको कुरा छ, सरकारले बुझोस्, यो सरकारको मात्रै सवाल होइन, यो साझा सवाल हो, सबैको समस्या, यसको समाधान हुनुपर्छ। हाम्रा साथीहरूले पाएको हुनुपर्छ सिट भन्ने हाम्रो पनि अडान छ। तर अब त्यस सन्दर्भमा छलफल गर्नका निम्ति आइबल टु आइबल कुरा गर्न अहिले पनि सरकारले सकेको छैन, किन उहाँहरूसित फर्मुला छैन। फर्मुला लिएर आउँ, जायज लाग्छ भने हामी समर्थन गर्नेछौँ, अवश्य पनि गर्नेछौँ। उहाँहरूको फर्मुला सठिक छ र लिम्बू तामाङले जस्टिस पाउँछन् भनेदेखि कदाचित कुनै एसडिएफ पार्टी बाधा दिनेवाला छैन, तर फर्मुला त हुनु पर्यो। यो आधारमा हामी लिम्बू तामाङले न्याय दिलाउनेछौँ र केन्द्र सरकारसित बिन्ती गर्नेछौँ भनेर। अब सरकारले हो भने त जवाब दिए त, यहाँ मैले प्रेस कन्फरेन्स गरेकोले अथवा हामी गाउँमा मान्छे थुपारेर भाषण गरेकोले त लिम्बू तामाङ सिट बनिँदैन। यसको निम्ति इच्छा शक्ति सरकारसँगै हुनुपर्छ र अहिलेसम्म लामा साहबको जति इच्छा शक्ति अरू सबै विधायकहरूको छैन कि या लामा साहबले कन्भिन्स गर्न सकिराख्नु भएको छैन माननीय आरडिडी मन्त्री महोदयले, त्यो हामीलाई थाहा छैन। तर 10 दिन बितेर गएको उहाँले अब याद गरिदिनु पर्यो र लिम्बू तामाङको सिटको विषयमा सरकारले तत्काल तुरुन्तै कसरी यसको समाधान गर्ने विषयमा सार्वजनिक आफ्नो विचार स्पष्ट पार्नु पर्यो भन्ने पनि हामी आग्रह गर्दछौँ। र योसँग तपाईँहरूलाई हामीले धेरै बेर अल्मल्यायौँ, एउटा बडा चल्लो बोल्दो मुद्दामा यसले बोल्छ होला भनेर साथीहरूले पर्खेको होला, त्यो मैले साइडमा राखेको छु, कुनै समयमा त्यो बोलाउन त्यसलाई अहिले मैले छोडिरहेको छु। र अहिलेसम्मको मैले राज्यभित्रको यो मुद्दाहरूमाथि कुरा गरेँ कि सरकारले जहाँ नोकरीको पेमेन्टको सवाल छ, जहाँ मनरेगाको पेमेन्टको सवाल छ, त्यो फिनान्सियल डिसिप्लिनको अभाव हो भन्ने कुराहरू स्पष्ट भएर आउँछ। मुख्यमन्त्री महोदयले यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। हामी त्यसरी उहाँलाई भन्छौँ, अर्ग्यानिक मिसनको बारेमा सरकार सचेत बनोस्, हामी त्यो पनि आग्रह गर्दछौँ। र कञ्चनजङ्घा एक्सपिडिसनलाई लिएर पनि सरकारले स्पष्ट रूपमा पारदर्शितापूर्वक जनतालाई जानकारी दियोस् भन्ने हामी राख्छौँ र तपाईँको के प्रश्न छ भने हामी लिनेछौँ। Thank you.
यो कञ्चनजङ्घाको जुन इस्यु छ नि, यसमा अब अस्ति टुरिज्म मन्त्री र वन मन्त्रीबाट जुन स्पष्टीकरण आयो त्यसमा तपाईँले बोल्नुभयो नि कि अब यो नेपाल साइडबाट भएको, हाम्रोबाट भएको होइन भन्ने, र तपाईँले व्हाइट पेपर माग गर्नुभएको छ। यदि गभर्मेन्टले या चिफ सेक्रेटरी लेभलबाट कुनै व्हाइट पेपर आएन भने एसडिएफ पार्टीपछि अडान के, त्यसपछिको अडान के हुनेछ? किनभने 2001मा तपाईँहरूको सरकार हुँदाखेरि त्यसमा आरोहणमा बन्द गरिएको है, र के स्टेप तपाईँले चाल्नुहुनेछ?
हामी जनतामा जान्छौँ, हामी जनतामा जानेछौँ। सिक्किमको सेन्सिटिभ कुरा हो, धार्मिक आस्थाको कुरा हो, सिक्किमको पवित्रताको कुरा हो, त्यस कारण हामी त्यहाँ जान्छौँ, जनतामा जान्छौँ। किन हामीसित अब सरकारले अब जवाब दिएन भने हामीले जाने ठाउँ त त्यहाँ नै हो।
सुन्नुहोस् न त, यदि अब नेपालबाट चढ्यो अरे होइन, अब एउटा आफ्नो देशको आफ्नो भूभागबाट चढ्यो होइन, अब नेपाल सरकारले केही न केही रेभेन्यू त पाउँछै पाउँछ, रोयल्टी पाउँछ र त्यहाँ थुप्रै त्यहाँ स्टेक होल्डर्सहरू छ जसले आफ्नो जीविका चलाउँछ। त्यो उसबाट नेपाल सरकारले मेरो एरियाबाट चढ्दैछ, तिमी अब means like what you can do भन्ने टाइपको नि, because means it's happening in my territory and why you are हुन्छ नि अब interfering in our internal matters भन्ने हुन्छ।
होइन, हामीले नेपालको म्याटरमा त हस्तक्षेप गरेकै छैन। नेपालले कञ्चनजङ्घाको पवित्रतालाई मान्छ मान्दैन त्यो उनीहरूको कुरा हो, तर हामी त कञ्चनजङ्घाको पवित्रतालाई मान्दैछौँ। त्यस कारण हाम्रो आग्रह के भनेदेखि हाम्रो तर्फबाट कञ्चनजङ्घाको पवित्रतामाथि कुनै हस्तक्षेप हुनु भएन।
ओके।
अब नेपाल सरकारले जुन चलाउँदैछ त्यो सरकारको आफ्नो मतलब त्यो देखाइभित्र हुनु पऱ्यो। सरकारले अझै कञ्चनजङ्घाको पवित्रतालाई अझै महत्त्वपूर्ण र महान बनाउन चाहन्छ भने नेपाल सरकारसँग सम्पर्क गरेर नेपाल सरकारलाई पनि आग्रह गरिनु पऱ्यो, यसको पवित्रता यस्तो छ, त्यस कारण यहाँ चाहिँ आरोहण बन्द गरियोस् भनेर त सरकारले गर्नु पऱ्यो। हामी एज अपोजिसन नेपाल सरकारसित कुरा गर्न सक्दैनौँ।
यसमा नि एउटा कुरा अब अस्ति प्रेस कन्फरेन्समै अब गभर्मेन्टको जो दुईजना मन्त्रीहरूको प्रेस कन्फरेन्स भयो है, यसमा को बादमा अब यो डाइरेक्ट सिक्किम सरकारले चाहिँ नेपाल सरकारसँग कुरा गर्न नसक्ने होइन, अब यो फेडरल स्ट्रक्चरले दिँदैन, त्यसो हुँदाखेरि चाहिँ अब भारत सरकारको माध्यमबाट नेपाल सरकारसँग कुरा हुनुपर्छ भन्ने पछाडि चाहिँ मुख्यमन्त्रीले गृहमन्त्री अमित शाहलाई एउटा चिठी लेखेको कुरा पनि सार्वजनिक भएको छ है। यो एउटा यो पार्ट छँदैछ कि अब भारत सरकारले चाहिँ नेपालसँग बातचित गर्नु। अब अर्कोतिरबाट हेर्नु भने सिक्किमको एउटा सशक्त के अरे social organisation, social political organisation सिब्लेकले यो इस्युलाई अब धेरै अघिसम्म अब बढाइरहेछ। आजदेखि उहाँहरूले त अब धार्मिक पूजाहरू पनि स्टार्ट गर्नुभएको छ है। र यो सिब्लेकको जो मोमेन्ट छ, यो मोमेन्टमा चाहिँ एसडिएफ पार्टीको कस्तो साथ रहनेछ?
होइन, यो मोमेन्टमा राजनीति छैन, सिब्ल्याकको यो मोमेन्टमा राजनीति छैन, प्योरली धार्मिक आस्था छ सिब्ल्याकको। त्यसो हुँदाखेरि कञ्चनजङ्घाको पूजा गर्ने उहाँहरूको जुन आस्था छ त्यो आस्थालाई हाम्रो समर्थन छ, हामी समर्थन जनाउँछौँ। अब नेपाल सरकारलाई भारत सरकारले कन्भिन्स गर्ने, जस्तो नेपालसँग त अनेक कुराहरू छ नि, तपाईँहरूलाई म बताइराखौँ। प्रिन्टिङ जुन यो मेटेरियलहरू छ नि, प्रिन्टिङ मेटेरियलहरूमा लाग्छ, कस्टम लाग्छ नि। अन्त अस्ति हामी नेपाल जाँदाखेरि प्रधानमन्त्री भेट्ने अवसर भएको थियो। मैले नै नेपालको प्रधानमन्त्रीलाई रिक्वेस्ट गरेको थिएँ कि भारत सरकार र नेपाल सरकार मिलेर यो प्रिन्टिङ मेटेरियलमाथि के अरे यो जुन कस्टम ड्युटी लाग्छ त्यो कस्टम ड्युटी हटाइयोस्, नत्र भने हाम्रो इन्टेलेक्चुअल एक्सचेन्ज नहुने भयो भन्दाखेरि नेपालबाट लेखिएको छ, भारत सरकारमा पुगेको छ र अब भारत सरकारले त्यो माथि निर्णय लिनेवाला छ र सायद सम्भावित छ कि प्रिन्टिङ मेटेरियलमाथि एक्साइज उठ्न सकोस्।
कस्टम ड्युटी।
त्यसरी मतलब प्रोसेस वाइज जाँदाखेरि अब सिक्किम सरकारले केन्द्रमा लेखेर केन्द्रको गृह मन्त्रालयलाई विश्वासमा लिएर कञ्चनजङ्घाको पवित्रताको लागि काम गर्न सक्यो भनेदेखि त त्यो त हामी welcome गर्छौँ नि, सरकारले गर्नुपर्ने पनि त्यही हो नि। तर अब दुईजना मन्त्रीले आएर प्रेस कन्फरेन्स गरेर यो त्यो भनेकोले हुँदैन, त्यसको लागि रिटर्न कुराहरू हुनु पऱ्यो, चिफ सेक्रेटरीले लेखेको हुनु पऱ्यो। चिफ सेक्रेटरी त सबभन्दा जिम्मेवार मान्छे हो त, अब सिक्किममा त अझै त्योभन्दा ठुलो अर्को जिम्मेवार आएको छ क्या अहिले, त्यो अझै ठुलो गतिलो मान्छे आएको छ, त्यसले लेख्छ लेख्दैन मलाई थाहा छैन, तर कमसेकम चिफ सेक्रेटरीले लेखेर दिएको हुनु पऱ्यो। र यस्तो यो कञ्चनजङ्घाको कुरामा चाहिँ हाम्रो त्यो छ। अनि सिब्ल्याकले अहिले जुन पूजा गरिरहेको छ त्यो धार्मिक आस्था के हुन्छ भने कोही बेला सानोको तपाईँलाई याद छ कि छैन, यसो देवीस्थानपट्टिबाट पछि कुद्यो भने तँलाई पाप लाग्छ भन्यो भने हामी पुरा कान समातेर माफ माग्थ्यौँ होइन। अब त्यो कोही मान्छे चढिदियो, त्यस कारण त्यो धार्मिक आस्था भएको मान्छेहरूलाई यो पक्का पनि यहाँ के होनहार हुनसक्छ, भर्खर त्यो टिस्टाको त्यत्रो ऊ भएको त्यो एउटा अवैज्ञानिक विश्वासहरू पनि हामीसित छ, रूढीहरू छ, त्यस अन्तर्गत उहाँहरूले पूजा गरेको त्यो पूजालाई त हाम्रो समर्थन छ, त्यसमा केही हाम्रोबाट आपत्ति केही छैन।
यो लिम्बू तामाङ सिट विषय लिएर चाहिँ अब यो अब तपाईँलाई के लाग्छ, यो डिलिमिटेसनको कुरै छैन, कुरा भएको पनि छैन अहिले होइन, तपाईँलाई के लाग्छ यो 29सम्म यो लिम्बू तामाङ सिट हुन्छ होला भनेर?
यस्तो भएको छ विजयजी के भने सिक्किममा हामीले सायद जिम्मेवार राजनीति गरिरहेको छैनौँ कि भन्ने मलाई लाग्छ। यो दुईटा जातिलाई लिएर सिक्किम सरकारले एउटा सामान्य मत बनाउनु पर्यो यो विषयमा, एउटा कमन ओपिनियन बनाउन सक्नु पर्यो सबैलाई। किनभने 29सम्ममा 29मा डेलिमिटेसन हुन्छ, 29सम्ममा डेलिमिटेसन भइसक्नुपर्छ र तब पनि लिम्बू र तामाङले यदि सिट पाउँदैनन् भने बहुत ठुलो अन्याय हुन्छ। दुईवटा ट्राइबल जातिलाई, दुईवटा जनजातिलाई बहुत ठुलो अन्याय हुन्छ। यो अन्यायबाट उनीहरूलाई मुक्ति दिनका निम्ति सिक्किम सरकारले ठुलो राजनैतिक इच्छा शक्ति राख्नुपर्ने हुन्छ। त्यस कारण अब यहाँ यस्तो नि, अब त्यो यति त्यसको 5जना मात्रै विरोधी छ, त्यसको 5जना मात्रै जनता छ, यसका त जनता सकियो, योसित मान्छे छैन भन्ने खालि चुनावी संसदीय कुराहरू मात्रै राजनीति होइन। संसदीय राजनीति त 1-1.5 महिना भएको कुरा हो। त्यो चुनावको समयमा चुनाव भइसक्यो, सरकार भयो, सरकार भएपछि त त्यहाँदेखि त लोकतान्त्रिक परिपाटीको कुराहरू आउँछ होइन। अब यो जुन अवस्था छ, यो अवस्थामा सरकारले उदारतापूर्वक ठुलो इच्छा शक्ति राखेर विभिन्न स्तरका मान्छेहरूसित, विभिन्न स्तरका नेता, सामाजिक कार्यकर्ताहरूसित बसेर यो विषयमा छलफल गर्नुपर्ने हो र एउटा सामान्य मतको सिर्जना गर्नुपर्ने हो भन्ने हामीलाई लाग्छ।
यही कञ्चनजङ्घाकै मुद्दामा नि जुन तपाईँले गभर्मेन्टबाट क्ल्यारिफिकेसनमा चाहिँ एउटा प्रुफ हुनुपर्छ भनेर भन्नुभएको छ है, सिक्किमबाट चढेको होइन भनेर, र जुन त्यो प्रेस कन्फरेन्सको कुरा गर्नुभयो त्यहीँनिर डिपार्टमेन्टल अफिसियल्सहरूले नेपालबाट गएको पर्मिट देखाउनु भएको थियो है, एउटा पेपरमा देखाउनु भएको थियो पर्मिट नेपालबाट इस्यु भएको भनेर भन्नुभएको थियो है। एन्ड उहाँले भन्नुभएको जस्तै सिक्किम सरकारको मुख्यमन्त्रीले होम मिनिस्टर पनि निस्किनु भएको छ विषयमा है। तपाईँलाई के लाग्छ कि जो सरकार छ सिक्किम सरकारले यसमा अझ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, अन्त रिगार्डिङ the clarification जुन त्यो पर्मिट पाएको छ?
मलाई के लाग्छ भने कञ्चनजङ्घा सिक्किम सरकारको मात्रै होइन, सिक्किमको साझा सम्पत्ति, तपाईँको, मेरो, हामी सबैको। कञ्चनजङ्घामाथि कसैले पनि कुल्चिनु हुँदैन भन्ने तपाईँको पनि धारणा छ, मेरो पनि धारणा छ, सबैको धारणा त्यो छ। त्यो भइसकेपछि नेपालबाट पनि चलिरहेको छ। सरकारले यो सन्दर्भमा हामीलाई जवाब दिनुभन्दा पनि, हामीलाई जवाब दिनु, यो चढेन, यो भएन, त्यो भएन भन्ने जवाब दिनुभन्दा पनि एउटा कारगर कार्यक्रम गरेर, जस्तो पहिलाको सरकारले विभिन्न पवित्र स्थलहरूको एउटा कमिटी बनाएर चुनाव गर्यो र त्यो चुनाव गरिसकेपछि तिनीहरूलाई पवित्र स्थल भनेर त्यसको सेन्सिटिभलाई प्रोटेक्ट गर्यो। त्यसै प्रकारले कञ्चनजङ्घामाथि भएको अहिलेको हस्तक्षेपलाई रक्षा गर्नको निम्ति सरकारले कारगर कदमहरू चलाउनुपर्छ। त्यसको लागि एउटा सामान्य मत, त्यहाँ पनि एउटा सामान्य मत बनाउनुपर्छ र सरकारले यस्तो सम्झिनु हुँदैन कि कञ्चनजङ्घामा एक्सपिडिसन हुने बित्तिकै हामीले त्यसलाई राजनीति गरिरहेका छौँ, त्यस्तो होइन। त्यो मतलब गोले साहबले चढ भनेर पठाएको हो भनेर हामीले भनेको छैनौँ। हामी के मात्रै भन्दैछौँ भने कञ्चनजङ्घामा चढ्नु गलत हो, त्यो चाहिँ पवित्र स्थान हो र त्यो रोकिनुपर्छ र रोकिएको हो अथवा सिक्किमबाट चढेको होइन भन्ने कुराको हामीलाई ढुक्क हुने प्रकारको सरकारी दस्तावेज चाहियो भन्ने कुरा हो।
लिम्बू तामाङको सिटलाई जुन चाहिँ रिजर्भेसनलाई लिएर जुन चाहिँ प्रकारको 40 सिटको फर्मुला छ, त्यो त्यसै पनि जनसङ्ख्या यहाँ हेर्दाखेरि चाहिँ बेसी भइरहेको अवस्था छ होइन सर। 32बाटै दिनुपर्ने अवस्था आयो भने चाहिँ 16 15वटा अलरेडी रिजर्भ छ र 17वटा मात्रै छ जेनरलको लागि। दुईवटामा चाहिँ भोलिको दिनमा एसडिएफ पार्टीले एउटाबाट दिनुपर्ने भने चाहिँ कुन चाहिँ रोज्छ?
अनि त्यो हामीले रोज्ने भन्ने कुरा त आउँदैन कि होइन, त्यो रोज्ने भन्ने कुरा आउँदैन।
अप्सन तपाईँहरूको फर्मुला
सबभन्दा पहिलो अहिलेको अवस्थामा हामी के भन्छौँ भने सरकार चाहिँ यसको जवाबदेही हो। मतलब यो सिट सुरक्षालाई लिएर लिम्बू तामाङले सिट पाउनुपर्छ अथवा लिम्बू तामाङलाई सिट दिलाउनका निम्ति प्रयास गर्ने सबभन्दा पहिलो एजेन्सीको रूपमा सिक्किम सरकार हो। सिक्किम सरकारले त्यो प्रस्तावहरू या त 40 सिटको प्रस्ताव या ठिकै छ 32 सिटको प्रस्तावहरू लिएर हामीसित बहसमा आयो भने, हामीसित कुराकानीमा आयो भने हामी उहाँसित कुरा गर्न तयार छौँ, हामी हाम्रो कुरा राख्न तयार छौँ। तर अहिलेसम्म हाम्रो त एउटै क्लेम छ, हामी 40 सिटमा अडिएको छौँ, हाम्रो त्यो हो। हामी कुनै बहसमा जाँदाखेरि पनि सिक्किमको विधानसभाको 40वटा सिट हुनुपर्छ र त्यो 40वटा सिटभित्रबाट नै लिम्बू तामाङको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो अहिलेको पनि अडान छ, भोलिको पनि अडान त्यही हो। तर सिक्किम सरकारले अर्को कुनै नयाँ फर्मुला अथवा 32 सिटबाटैको पनि नयाँ कुनै फर्मुला लिएर बहसमा आउँछ भने हामी त्यसको लागि त्यो बहसमा, त्यो वार्तामा जान तयार छौँ हामी। तर हामी अहिले मतलब यो चोइस त्यो चोइस यस निम्ति भन्न सक्दैनौँ कि अब हामी यस्तो हुन्छ नि सर, के भने यो सिधा सिधी पार्लियामेन्टले गर्ने डिसिजन, लिने डिसिजन हो on the aid and advice of the government of Sikkim, होइन।
40।
त्यस कारण म चाहिँ यो चोइसमा जान सक्छु भनेर भन्ने कोही व्यक्ति हुन सक्दैन। म एउटा सानो पार्टीको प्रवक्ता मात्रै हो।
त्यसो हुँदाखेरि मबाट त्यो कुराहरू यो चोइस हुनुपर्छ भन्न सक्दैन। मेरो पार्टीको अडान म भन्न सक्छु, मेरो पार्टीको अडान भनेको 40 सिट हो र 40 सिटभित्रैबाट हुनुपर्छ।
सर, 40 सिट सम्भव छ भन्ने कुरा नि अब जनसङ्ख्या त्यसै पनि कम्ती छ, 32 पनि अब भारत सरकारले बेसी भयो भन्ने खालको यताकता सुनसम्झी छ। 40 सिट सम्भव छ यहाँको जनसङ्ख्यालाई हेर्दाखेरि?
होइन, त्यो त हाम्रो क्लेम हो नि। पहिला 32 बनाउँदाखेरिको जनसङ्ख्या उचित थिएन नि त।
32 त अब त्यो तपाईँको अगाडिदेखि नै हुने
32 जति बेला बनायो त्यति बेला पनि जनसङ्ख्याको आधारमा गरेको होइन। जुन भारतको मानदण्ड थियो नि, भारतको वैधानिक मानदण्ड थियो, त्यो मानदण्डमा 32 सिट पनि छैन नि। त्यसो हुनाले भारत सरकारले चाह्यो भने यो त केन्द्रको इच्छामाथि नै निर्भर गर्ने कुरा हो। भारत सरकारले चाह्यो भने यसलाई 25 बनाउन पनि सक्छ, 40 बनाउन सक्छ, होइन 60 नै भए पनि दिन सक्छ। त्यो उनीहरूको कुराभित्र पर्छ त्यो। हामी त्यसमाथि हामी के हेर्दै गर्न सक्दैनौँ, त्यो संसदको विषय हो।
जनसङ्ख्या जनसङ्ख्या।
हुन्छ।